नमस्कार साथीहरू, संगठित संस्थानको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ हामी। आजको हाम्रो टपिक चाहिँ नेपालको संविधान भन्ने टपिक रहेको छ। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले नेपालको संविधानबाट जस्तो क्वेसन सोधे पनि तपाईहरुले चाहिँ टिक लगाउन सक्नुहुन्छ है। ल, यसमा चाहिँ जम्मा 19वटा पेजहरू छ। यो 19वटा स्लाइडहरू चाहिँ म तपाईहरुलाई चाहिँ देखाउँछु। यति कुराहरू चाहिँ मैले भनेको कुराहरूलाई चाहिँ तपाईहरुले टिपोट गरेर रिभिजन गर्नुभयो भने संविधान चाहिँ बाहिरबाट त्यस्तो पर्छ जस्तो लाग्दैन है। यदि बाहिरबाट चाहिँ सोधिहाल्यो भने चाहिँ 5% सम्भावना हो यो बाहेक चाहिँ, र त्यो 5% भनेको मैले भन्दै आएको छु, त्यो चाहिँ भगवानको हातमा छ होइन। अब यति धेरै डिटेलमा पढेपछि पनि बाहिरबाट क्वेसन सोध्यो भने चाहिँ त्यो भगवानले नै त्यो क्वेसन चाहिँ छापेको हुनुपर्छ। ल, संवैधानिक विकासक्रमको पिडिएफहरू पाउनुभयो नि तपाईँहरूले। टेलिग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँ जोइन हुन सक्नुहुन्छ। यदि टेलिग्राममा कुनै प्रब्लमहरू आइराखेको छ भने चाहिँ तपाईँहरूले वाट्सएप च्यानलमा पनि जोइन हुन सक्नुहुन्छ, त्यसको लिङ्क पनि तल राखिएको छ है। तपाईँहरूले त्यसमा चाहिँ पिडिएफ पाउनुहुन्छ होइन टेलिग्राममा। वाट्सएपमा चाहिँ इमेजेसहरू राखिएको छ। धेरै साथीहरूले चाहिँ यो प्रिमियम नोटको बारेमा सोधिराख्नुहुन्छ मेसेज गरेर होइन। अब यो प्रिमियम नोट भन्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुपर्ने हो। कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ युट्युबबाट तपाईँहरूलाई फुल कोर्सको भिडियोहरू ल्याउने भनेका छौँ र ल्याइरहेका पनि छौँ। सुरुको दिनमा हामीले जे कमिटमेन्ट गरेका थियौँ त्यो कमिटमेन्ट चाहिँ हामी पुरा गर्छौँ र गर्दैछौँ पनि। मैले तपाईँहरूलाई भनेको थिएँ प्रत्येक दिन भिडियो आउँछ, डिटेलमा भिडियो आउँछ, एमसिक्यूमा पनि तपाईँहरूलाई प्र्याक्टिस गराइन्छ टेलिग्राममा होइन। तपाईँहरूको यो पुरै कोर्स लगभग जति छ, अब 100मा 100 नै हान्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई चाहिँ पास हुने गरेर हामीले कन्टेन्टहरू दिने हो होइन। त्यही भएर सुरुको दिनदेखि हामीले चाहिँ प्रत्येक टपिकमा चाहिँ यसरी तपाईँहरूलाई चाहिँ कन्टेन्ट दिइराखेका छौँ। अब कसै साथीहरूलाई चाहिँ टाइम मिलिराखेका हुँदैन, बिहान टाइम मिलिरहेको हुँदैन अथवा भिडियो हेर्ने समय हुँदैन भने चाहिँ तपाईँहरूले प्रिमियम नोट लिन सक्नुहुन्छ। अब प्रिमियम नोटमा चाहिँ के हुन्छ भन्दाखेरि सबै कुराहरू चाहिँ एकमुष्ट तपाईँले पाउनुहुन्छ, पुरै सिलेबसको पिडिएफहरू चाहिँ एउटै ठाउँमा चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो हुँदाखेरि तपाईँले जतिखेर पनि पढ्न पाउनुभयो, जति पनि पढ्न पाउनुभयो नि त तपाईँको लिमिटेसन चाहिँ हुने भएन। एक दिनमा तपाईँले एउटा पुरै च्याप्टर सक्छु भन्दा पनि एकैचोटि पढ्न सक्नुहुन्छ। त्यो चाहिँ प्रिमियम नोट लिनुको फाइदा चाहिँ त्यति मात्र हो, अरू केही पनि फरक चाहिँ छैन है। तपाईँहरूले त्यो प्रिमियम नोट लिए पनि नलिए पनि तपाईँहरूले चाहिँ यति भिडियोहरू पनि हेर्नुभयो राम्रोसँग भने चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामी भोलिबाट चाहिँ यो भूगोल र इतिहासबाट पनि प्र्याक्टिस सेटहरू चाहिँ राखिराखेका छौँ, राख्दैछौँ टेलिग्राममा। त्यसमा तपाईँहरूले त्यो प्र्याक्टिस गर्नुहोला। र साथसाथै मैले भने नि त तपाईँहरूलाई यो पाठ्यक्रममा हाउगुजी भएर पढ्ने होइन क्या, त्यो जता पायो त्यतै पढ्ने होइन कि स्मार्ट तरिकाले चाहिँ पढ्नुपर्छ। तपाईँहरूलाई चाहिँ कुन टपिकबाट चाहिँ बढी मार्क्सको क्वेसनहरू सोधिराखेको छ, कुन टपिक चाहिँ सानो छ, कुन टपिकमा चाहिँ क्वेसनहरूको लिमिटेसन छ, त्यस्ता टपिकहरूलाई खोजेर तपाईँहरूले चाहिँ प्राथमिकतामा राखेर चाहिँ पढ्नुपर्छ। हामीले भिडियो ल्याउने प्राथमिकता पनि त्यही नै हो। हामीले सुरुमा चाहिँ आर्थिक विकास पढ्यौँ होइन, त्यसपछि सार्वजनिक संस्थान पढ्यौँ, त्यसपछि अहिले संविधान र शासन पद्धति पढ्दैछौँ, यसपछि हामी कार्यालय व्यवस्थापन पढ्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध पढ्छौँ होइन। त्यस्तै त्यस्तै हाम्रो चाहिँ अन्तिम दिनसम्म चाहिँ त्यसरी चाहिँ क्रमशः भिडियोहरू आउँछ। र तपाईँले यो भिडियो हेर्ने मात्र होइन कि टेलिग्राममा राखेको नोटहरू पनि रिभिजन गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ पास गर्न सक्नुहुन्छ है। ल, फेसबुकतिर पनि धेरै हुन्छ सेटहरू होइन, तपाईँहरूले जता पायो त्यतै तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नै पर्छ, यतै मात्रै पढ्नुपर्छ भन्ने चाहिँ छैन है। ल, नेपालको संविधानबाट चाहिँ हामी डिटेलमा मात्र छलफल गर्छौँ है। कुन कुन इम्पोर्टेन्ट छ म त्यो भनिदिइहाल्छु, तपाईँहरूले चाहिँ यति पढ्नुभयो भने चाहिँ पुगिहाल्छ। सबैभन्दा पहिले चाहिँ नेपालको संविधानमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने कुराहरू के के हुन् भनेर चाहिँ पाठ्यक्रममा राखेको छ। पहिलो कुरा भनेको छ मौलिक विशेषता भनेको छ, त्यसपछि भाग 1 देखि 5 सम्म मात्रै पढ्नुहोस् भनेको छ, त्यसपछि संवैधानिक निकायहरूको बारेमा पढ्नुहोस् भनेको छ, त्यसपछि अनुसूचीहरू हेर्नुहोस् भनेको छ। अब क्वेसन घुम्ने यतैबाट हो। अब सबैभन्दा पहिला आधारभूत जानकारीबाट जाउँ। अहिलेको नेपालको जुन संविधान छ नि, त्यो संविधान चाहिँ 2072 भनेर भनिँदैन, यसको पछाडि कुनै पनि वर्ष जोडिएको छैन। क्वेसनले वर्ष जोड्यो अथवा काहीँ अप्सनमा राखिदियो भने त्यो नजोकिनु होला। अहिलेको संविधान भनेको नेपालको संविधान मात्र हो, यति मात्र बुझ्ने। अब यो नेपालको संविधान कसले निर्माण गरे हो भन्दाखेरि संविधान सभाले निर्माण गरेको हो। दोस्रो संविधान सभाले चाहिँ नेपालको अहिलेको संविधान सभा चाहिँ निर्माण गरेको हो। संविधान सभाबाट पारित भएको मिति सोध्यो भने चाहिँ यो भदौको 30 गते पारित भएको मिति हो। प्रमाणीकरण भएर लागू भएको मिति सोध्यो भने असोजको 3 गते चाहिँ लागू भएको हो। अब संविधान जारी गर्ने वा घोषणा गर्ने को थिए त भन्दाखेरि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव चाहिँ थिए। संविधान सभाका अध्यक्ष चाहिँ सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो भनेर बुझ्नु पर्यो।
खारेज भएको संविधान चाहिँ त्योभन्दा अगाडि चाहिँ नेपालको अन्तिम संविधान 2063 थियो, जुन चाहिँ हामीले हिजो पढिसक्यौँ। यो 2063 को संविधानलाई चाहिँ खारेज गरियो 308 बमोजिम। नेपालको संवैधानिक इतिहासमा चाहिँ यो सातौँ संविधान हो भनेर बुझ्नु पर्यो है। यो चाहिँ सातौँ संविधान हो, एउटा संविधान चाहिँ लागू भएन, लागूको हिसाबले चाहिँ छैटौँ संविधान हो। ल, संविधानको स्ट्रक्चर हेर्ने हो भनेपछि यो संविधानमा 35वटा भागहरू छन्, धाराहरू चाहिँ 308वटा छन् र अनुसूची चाहिँ 9वटा छन्। यस्तै संविधान संशोधनको बारेमा पनि अलिकति बुझिराख्नुहोस्। यो संविधान चाहिँ दुई पटक संशोधन भएको छ है, हालसम्म दुई पटक मात्र संशोधन भएको छ। अब पहिलो संशोधन चाहिँ फागुनको 16 गते भएको हो भनेर बुझ्नु पर्यो होइन, सोही वर्षको फागुन 16 गते, यो वर्ष याद गर्नु परेन, फागुन 16 गते भन्ने सकियो। अब संशोधन भएका धाराहरू 3वटा धाराहरू संशोधन भएको थियो अनि संशोधन भएका धाराहरू चाहिँ 42, 84 र 286 रहेका छन्। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि अब यो 4ले चाहिँ तपाईँले 8लाई मल्टिप्लाई गर्नु पऱ्यो, 4 दुना 8 भइहाल्यो होइन, 2 दुना 4 भइहाल्यो, 42 दुना 84 भइहाल्यो। यसरी डबल मल्टिप्लाई हुन्छ, यसरी याद गर्ने। अनि यो 84मा चाहिँ यो पहिलाको दुई जोड्नु भयो भने 86 हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ याद गर्ने। अब याद गर्ने यो आफ्नो तरिका हुन्छ, तपाईँहरूले चाहिँ जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले चाहिँ तपाईँहरूले याद गर्ने। कहिले चाहिँ यो मल्टिप्लाईहरू गलत गरेर अथवा जोड घटाउ गलत गरेर पनि याद गर्न सकिन्छ। कसैलाई सुल्टो तरिका राम्रो लाग्छ, कसैलाई उल्टो तरिका राम्रो लाग्छ होइन। त्यो सूत्र भन्ने कुरा चाहिँ आफ्नो तरिकाले बनाएर पढ्नु होला। अब संशोधन के के भएको थियो भन्दाखेरि सामाजिक न्यायको हक धारा 42 चाहिँ संशोधन भएको थियो, सामाजिक न्यायको हक थियो। त्यसमा समानुपातिक समावेशी सिद्धान्त चाहिँ सुनिश्चित गरेको छ अहिले चाहिँ। प्रतिनिधि सभाको गठन धारा 84मा, त्यस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगलाई पनि 286 धारा 286मा थियो, यो पनि संशोधन भएको देखिन्छ। त्यस्तै दोस्रो संशोधन चाहिँ असारको 4 गते भएको छ। यो चाहिँ तपाईँको 77 सालमा भएको छ है, 77 सालको असार 4 गते संशोधन भएको अनुसूची चाहिँ 3 हो। धारा 9 को उपधारा 2 सँग सम्बन्धित छ यो अनुसूची चाहिँ। अब यसमा के संशोधन भयो भन्ने कुरा त धेरैलाई थाहा नै छ यो चुच्चे नक्साको बारेमा। अब नेपालको संवैधानिक अथवा नेपालको संविधानका मौलिक विशेषताहरू भनेर पनि तपाईँहरूलाई चाहिँ यो पाठ्यक्रममा चाहिँ राखेको छ। अब यसबाट चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ। यति पढ्नुभयो भने यो विशेषताहरू अरू हेर्नु पर्दैन है। सबैभन्दा पहिला चाहिँ ऐतिहासिक र संरचनागत विशेषताहरू भनेको छ। अब यो संविधानको स्ट्रक्चरल कुराहरू यसमा राखेको छ, जस्तै नेपाली जनताका प्रतिनिधि सम्मिलित संविधान सभाबाट यो संविधान चाहिँ संविधान सभाबाट पारित भएर जारी भएको नेपालको पहिलो संविधान हो र समग्रमा चाहिँ यो सातौँ संविधान हो है। जारी भएको मिति सोध्यो भने यो 3 गते हामीले हेरिसक्यौँ। यो संविधानमा चाहिँ 35, 308 धारा र 9वटा अनुसूची छन् भनेर बुझ्नु पर्यो। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको यहाँनिर दिएको छ यो नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित हुन्छ भनेर सोध्यो भने नेपाली जनतामा चाहिँ निहित छ भनेर धारा 2 मा चाहिँ व्यवस्था गरेको छ। कहिलेकाहीँ यो धारा पनि सोधिन्छ है। राज्यको स्वरूप र शासकीय विशेषताहरू के छन् कहिलेकाहीँ यो पनि सोधिन सक्छ। नेपाल चाहिँ स्वतन्त्र, अविभाज्य र सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख। यो समाजवाद, यो टर्म्सहरू चाहिँ याद गर्नु होला है। समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनेर धारा 4 मा चाहिँ व्यवस्था गरेको छ। राज्यको मूल स्ट्रक्चर अथवा संरचना कस्तो हुने त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुने व्यवस्था गरेको छ। यो चाहिँ धारा 56 मा व्यवस्था छ। नेपालमा चाहिँ 7वटा प्रदेशहरू रहने भनेर व्यवस्था गरेको छ। अब शासकीय स्वरूप हेर्ने हो भने बहुलवादमा आधारित छ। बहुलवादमा आधारित बहुदलीय धेरैवटा दलहरू भएको प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। धारा 74 मा चाहिँ यो व्यवस्था छ है। अब अधिकारको बाँडफाँड कसरी गरेको छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार गरेर 5वटा अनुसूचीहरू अनुसूची 5 देखि 9 सम्म चाहिँ राज्य शक्तिको चाहिँ बाँडफाँड गरेको देखिन्छ। अब नागरिकता सम्बन्धी केही विशेषताहरू छन्। अब यसको डिटेल त हामीले एकछिनमा पढिहाल्छौँ, तर यो विशेषता भन्दाखेरि चाहिँ हामीले यी कुराहरू चाहिँ छोड्नु भएन। अब प्रादेशिक पहिचान सहितको भनेको छ है। प्रादेशिक पहिचान सहितको एकल, यो चाहिँ एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ धारा 10 मा। आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको वंशजको नागरिकता प्राप्त गर्न सकिने। त्यस्तै गैर आवासीय नेपाली नागरिकता, सार्क राष्ट्र बाहेकका देशमा बस्ने नेपालीलाई चाहिँ राजनीतिक अधिकार बाहेक के के अधिकार भनेर सोधिन सक्छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरेर यो एनआरएन नागरिकता चाहिँ दिइने व्यवस्था गरेको छ। यो व्यवस्था चाहिँ धारा 14 मा गरिएको छ। अब मौलिक हक र कर्तव्यको केही दायराहरू छन्। भाग 3 मा चाहिँ धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था छ।
यो चाहिँ अघिल्लो संविधानभन्दा धेरै छ, अघिल्लो भन्नाले 63 को भन्दा धेरै छन् यसमा व्यवस्था भएका। मौलिक हकको कार्यान्वयनको लागि चाहिँ संविधान प्रारम्भ भएको 3 वर्षभित्र, यो सोध्न सक्छ है, संविधान प्रारम्भ भएको 3 वर्षभित्र चाहिँ राज्यले कानुन बनाइसक्नुपर्ने व्यवस्था चाहिँ गरेको छ। संविधानमा पहिलो पटक चाहिँ मौलिक हकसँगै नागरिकका 4वटा कर्तव्यहरूको पनि व्यवस्था गरेको छ। नागरिकका कर्तव्यहरू कतिवटा रहेछन् त? 4वटा। व्यवस्थापिका र निर्वाचन प्रणाली के छ त? अब नेपालमा चाहिँ दुई सदनात्मक सङ्घीय संसद छ। केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनात्मक चाहिँ के छ, व्यवस्थापिका रहेको छ। अब प्रतिनिधि सभामा कति सदस्य त भन्दाखेरि 275 सदस्य, राष्ट्रिय सभामा 59 सदस्य गरेर चाहिँ दुई सदनको व्यवस्थापिका रहेको छ। अब एक सदनात्मक प्रदेश सभा, प्रदेश सभा चाहिँ प्रदेश तहमा चाहिँ एक सदनात्मक व्यवस्था छ प्रदेश सभा भन्ने। अब कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ नेपालको निर्वाचन प्रणाली कस्तो छ भनेर सोधिदिन सक्छ। नेपालले चाहिँ मिश्रित निर्वाचन प्रणाली चाहिँ अवलम्बन गरेको छ। यो भनेको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा 60% चाहिँ प्रत्यक्ष, प्रत्यक्ष भनेको पहिलो हुने निर्वाचित हुने भन्छन् यसलाई, र 40% भनेको चाहिँ प्रोपोर्सनल निर्वाचन प्रणालीको अवलम्बन चाहिँ गरेको छ। त्यही भएर चाहिँ यो के भयो त, मिश्रित निर्वाचन प्रणाली भयो। यो चाहिँ न्याय प्रणाली सम्बन्धी केही विशेषताहरू छन्। नेपालमा चाहिँ 3वटा अदालतहरू हुने व्यवस्था गरेको छ। सर्वोच्च, उच्च र जिल्ला अदालत गरेर चाहिँ तीन तहका अदालतहरू चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो है। त्यस्तै सर्वोच्च अदालतमा केन्द्र, प्रदेश र स्थानीय तह बीचको विवाद लगायतका गम्भीर जुन संवैधानिक विवादहरू हेर्नको लागि चाहिँ 5 सदस्य भएको संवैधानिक इजलास चाहिँ व्यवस्था गरेको छ। संवैधानिक इजलासमा चाहिँ 5 सदस्य हुन्छन् भनेर बुझ्नु पर्यो। त्यस्तै समावेशीकरण र प्रतिनिधित्वको कुराहरू राखेको छ। राज्यका सबै निकायहरूमा चाहिँ समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिता गराइने भनेको छ है। यो चाहिँ याद गर्नुहोला, समानुपातिक समावेशी सिद्धान्त। त्यस्तै सङ्घीय र प्रदेश संसदमा कम्तीमा चाहिँ 1/3 भनेको 33% महिला प्रतिनिधित्व चाहिँ अनिवार्य हुनैपर्छ भन्ने चाहिँ व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने भनेर चाहिँ यो धारा 70 मा चाहिँ व्यवस्था गरेको छ। सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना चाहिँ महिला चाहिँ हुनैपर्छ भनेर पनि व्यवस्था गरेको छ है त। यसले चाहिँ लैङ्गिक समानताको कुरा गरेको देखिन्छ। अब संवैधानिक निकाय र संशोधन प्रणाली भनेको छ। नेपालको संविधानले चाहिँ 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ है। 13वटा संवैधानिक निकायहरू छन्। नेपालको संविधान चाहिँ लचिलो छ तर संरक्षित रहेको देखिन्छ। नेपालको चाहिँ जस्तो अब सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरेर बाहेक अन्य सबै धाराहरू चाहिँ संसदको 2/3 बहुमतले चाहिँ यसलाई चाहिँ संशोधन गर्न सकिन्छ भनेको छ है। त्यही भएर यसलाई चाहिँ लचिलो संविधान पनि भनिन्छ। यो धारा 274 मा चाहिँ संविधान संशोधन चाहिँ गर्न सकिन्छ भन्ने व्यवस्था चाहिँ गरिएको छ। तर संशोधन गर्न नसकिने, चलाउन नहुने विषयहरू चाहिँ यिनै हुन्: सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ता। अब हामी भाग 1बाट जाउँ है। हामीले विशेषता हेऱ्यौँ। अब हामी भाग 1बाट जाउँ। भाग 1मा चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाममा चाहिँ के के सोध्न सक्छ त? भाग 1मा चाहिँ धारा 1 र 2मा संविधान र सार्वभौम सत्ता भनेर व्यवस्था गरेको छ। धारा 1मा चाहिँ संविधान देशको मूल कानुन हुने भनेर भनेको छ भने त्यसपछि चाहिँ संविधानसँग बाज्ने कानुनहरू चाहिँ बाँझेको हदसम्म अमान्य भनेर व्यवस्था चाहिँ गरेको छ। अब यहाँनिर तपाईँहरूले चाहिँ पढ्नै पर्ने दुईटा कुराहरू के छन् भन्दाखेरि यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको, नागरिकको मात्र होइन कि व्यक्तिको, नेपालमा रहने विदेशीको समेत कर्तव्य हुनेछ भनेर भनेको छ। प्रत्येक व्यक्तिको, व्यक्ति भनेको चाहिँ जो पनि हुनसक्छ, विदेशको स्वदेशको जो पनि हुनसक्छ, तर नागरिक भनेको चाहिँ देशको मात्र हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूलाई यो एक्जाममा झुक्क्याइदिन सक्छ। त्यसै धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित छ भनेर सोध्यो भने नेपाली जनतामा निहित छ। त्यस्तै राष्ट्र र राज्यको परिभाषा छ यो धारा 3 र 4। कहिलेकाहीँ यो परिभाषा सोध्न सक्छ, तपाईँहरूले यसलाई आफैले पढ्न सक्नुहुन्छ है त। त्यस्तै राष्ट्रिय हित धारा 5 मा व्यवस्था गरेको छ। अब अप्सनमा चाहिँ यो राष्ट्रिय हितका आधारभूत विषयहरू राखिदिन सक्छ है। तलका मध्ये चाहिँ राष्ट्रिय हितका आधारभूत विषयहरू कुन हुन् वा होइनन् भनेर सोधियो भने तपाईँहरूले यो विषयहरू चाहिँ याद गर्नुपर्छ। जस्तो नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको चाहिँ राष्ट्रिय हितका आधारभूत विषय हुन् भनेर संविधानले नै धारा 5 मा व्यवस्था गरेको छ।
अब भाषाहरूमा पनि तपाईहरुले नझुक्किनु होला। यो धारा 6 मा चाहिँ राष्ट्रभाषा भनेको छ, धारा 7 मा चाहिँ सरकारी कामकाजको भाषा भनेको छ। नेपालमा बोल्ने सबै भाषाहरू सबै डट डट राष्ट्रिय भाषा हुन् भनेर सोधियो भने चाहिँ सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन् अथवा नेसनल ल्याङ्ग्वेजहरू हुन् भनेर चाहिँ बुझ्नु पर्यो है। नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ के हुन् त? राष्ट्रभाषा हुन्। र धारा 7 मा के भनेको छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा जुन चाहिँ देवनागरीमा लेखिन्छ त्यस्ता नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा हुन्छ भनेर चाहिँ यो व्यवस्था गरेको छ धारा 7 ले। यसमा नझुक्किनु होला। त्यही राष्ट्रिय झन्डा, गान र चिन्हहरूको व्यवस्था छ। अब यसमा तपाईहरुले राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर त तपाईहरुलाई थाहा छ नै होला, ठिक छ। अब धारा 8 मा चाहिँ राष्ट्रिय झन्डाको व्यवस्था गरेको छ हैन। त्यस्तै धारा 9 मा चाहिँ राष्ट्रिय गानको व्यवस्था गरेको छ। नेपालको निशान छाप चाहिँ अनुसूची 3 मा उल्लेख भए अनुसार हुनेछ भनेर व्यवस्था गरेको छ। र अब राष्ट्रिय फुल चाहिँ लालीगुराँस भइहाल्यो, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई भइहाल्यो, राष्ट्रिय पन्छी चाहिँ डाँफे हो है त। अब यो भागबाट चाहिँ तपाईहरुलाई सोध्ने भनेको यस्तै किसिमका क्वेसनहरू हुन्। संविधानको पालना गर्नु प्रत्येकको कर्तव्य हुनेछ। कसको त भन्दाखेरि व्यक्तिको। त्यहाँ अप्सनमा चाहिँ नागरिक पनि राखिदिएको हुन्छ है, विकल्पमा चाहिँ नागरिक पनि राखेको हुन्छ, त्यही भएर चाहिँ तपाईहरुले व्यक्तिमा चाहिँ टिक लगाउने। राष्ट्रभाषा र सरकारी कामकाजको भाषामा पनि कहिलेकाहीँ चाहिँ झुक्किन सकिन्छ। यसमा चाहिँ नेपालमा बोल्ने सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन्, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हो भनेर बुझ्नु पर्यो। समाजवाद उन्मुख भनेको छ, अघि मैले भनेको थिएँ नि त यो टर्महरू याद गर्नु होला भनेर, बुझ्नु होला। धारा 4 मा चाहिँ नेपाल राज्यको परिभाषा दिँदाखेरि समाजवाद मात्र भनेको छ, सरी समाजवाद मात्र भनेको छैन, समाजवाद उन्मुख चाहिँ भनेको छ है, सोसियलिजम ओरिएन्टेड। विकल्पमा चाहिँ समाजवाद र समाजवाद उन्मुख दुवै चाहिँ राखिदिन सक्छ। त्यही भएर चाहिँ नेपालको राज्यको परिभाषा दिँदाखेरि चाहिँ नेपालको चाहिँ यो सोसियलिजम ओरिएन्टेड छ भनेर चाहिँ बुझ्नु पर्यो है। धर्मनिरपेक्षको परिभाषा चाहिँ संविधान अनुसार चाहिँ धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भनेर सोध्यो भने चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण भनेको छ। विकल्पमा चाहिँ सबै धर्म सम्मान, धर्म नमान्ने जस्ता शब्दहरू राख्न सक्छ, तर संविधानले चाहिँ सनातनदेखि चलिआएको भनेर चाहिँ स्पष्ट रूपमा व्यवस्था गरेको छ। यस्ता टर्म्सहरू चाहिँ ख्याल गर्नुहोला। अब यो अनुसूचीको क्रस म्याचिङ छ, यो हेर्नुहोला है। अब हामी भाग 2 मा जाउँ। भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरेको छ है। कहिलेकाहीँ चाहिँ तपाईहरुलाई यो भाग 1 मा के छ, भाग 2 मा के छ, कुन धारामा के छ भनेर पनि सोधिन्छ। त्यही भएर इम्पोर्टेन्ट धाराहरू चाहिँ याद गर्नुहोला। अब भाग 2 मा चाहिँ धारा 10 देखि धारा 15 सम्म व्यवस्थाहरू गरेको छ हैन। अब सबैभन्दा पहिला चाहिँ नागरिकताको आधारभूत व्यवस्थाहरू चाहिँ बुझ्नै पर्छ। धारा 10 मा चाहिँ कुनै पनि नेपाली नागरिकलाई चाहिँ नागरिकताबाट चाहिँ वञ्चित नगरिने भन्ने व्यवस्था गरेको छ। त्यस्तै नेपालमा चाहिँ कस्तो किसिमको नागरिकताको व्यवस्था छ भनेर सोध्यो भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, single federal citizenship with provincial identity भन्ने छ। यो चाहिँ याद गर्नु होला है। अर्थात् नागरिकता देशको हुन्छ तर कुन प्रदेशको हो भन्ने चिनारी खुलाएको हुन्छ भन्ने चाहिँ यसको अर्थ हो है। त्यस्तै धारा 11 मा चाहिँ वंशजको नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। कुनै व्यक्तिको जन्म हुँदाखेरि निजको बुवा आमा अथवा दुवै हो वा होइन वा भनिएको छ, नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको आधारमा चाहिँ नेपालको नागरिक ठहर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यो पनि कहिलेकाहीँ तपाईहरुलाई सोध्न सक्छ। ओके, नेपालभित्र चाहिँ फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु आमा फेला नपरेसम्म चाहिँ वंशजका आधारमा चाहिँ नेपालको नागरिक ठहर्ने भनेको छ। यो सेन्टेन्सहरू चाहिँ राम्रोसँग हेर्नु होला है, बुझेर पढ्नु होला। यसमा चाहिँ तपाईहरुलाई चाहिँ खाली ठाउँ भर्न आउन सक्छ कहिलेकाहीँ, धेरैचोटि चाहिँ यसरी सोधिसकेको छ, बिचमा चाहिँ खाली ठाउँ राखेर चाहिँ सोधिन्छ। त्यस्तै नेपाली नागरिक आमाबाट नेपालमा जन्म भएर नेपालमै बसोबास गरेको र बुवाको चाहिँ पहिचान हुन नसकेको व्यक्तिलाई चाहिँ वंशजका आधारमा नागरिकता दिइने, तर पछि बाबु चाहिँ विदेशी ठहरेमा चाहिँ उक्त नागरिकतालाई चाहिँ अङ्गीकृतमा चाहिँ परिणत गर्ने भनेर चाहिँ व्यवस्था गरेको रहेछ। यस्तै अङ्गीकृत नागरिकताको विषयमा पनि नेपाली नागरिकसँग विवाह सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहिँ चाह्यो भने चाहिँ सङ्घीय कानुन अनुसार नेपालको अङ्गीकृत नागरिकता चाहिँ लिन सक्ने भनेको छ है। विदेशी पुरुषको हकमा चाहिँ संविधानले केही पनि बोलेको देखिँदैन, यस्तो छ।
त्यस्तै सम्मानार्थ नागरिकताको व्यवस्था पनि छ। नेपाल सरकारले चाहिँ विदेशी नागरिकलाई चाहिँ सम्मानार्थ नागरिकता पनि प्रदान गर्न सक्ने व्यवस्था संविधानले गरेको छ। नागरिकताको प्रमाणपत्र र गैर आवासीय नागरिकता भन्ने छ। धारा 12 मा चाहिँ वंशजका आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिले चाहिँ निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नागरिकताको प्रमाणपत्र चाहिँ पाउन सक्छ। 13मा चाहिँ नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, यो चाहिँ सोध्न सक्छ है, यसलाई चाहिँ नोट गर्नुहोला। धारा 13 नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था भनेर सोध्यो भने धारा 13 लाई सम्झिनु होला। धारा 14 मा चाहिँ यो एनआरएन नागरिकता सम्बन्धी व्यवस्था छ। अब यो एनआरएन नागरिकता चाहिँ सार्क राष्ट्र बाहेकका अन्य देशमा बसोबास गरेका साबिकका वंशज र जन्मका आधारमा चाहिँ नेपाली नागरिक रहेका व्यक्ति वा निजका सन्तानलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता चाहिँ दिन सकिने भनेर भनेको छ है। त्यस्तै अब यसमा इम्पोर्टेन्ट कुरा के छ भने एनआरएन नागरिकता प्राप्त गर्ने व्यक्तिले चाहिँ के कस्ता अधिकारहरू उपभोग गर्न पाउँछ भनेर चाहिँ कहिलेकाहीँ सोधिन सक्छ। उसले चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र उपभोग गर्न पाउँछ, राजनीतिक अधिकार चाहिँ पाउँदैन। जस्तो कि अब भोट हाल्न पाउँदैन हैन, चुनाव लड्न पाएन। ल त्यस्तै अब भाग 3 मा जाउँ। भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य छ। यसमा तपाईहरुलाई चाहिँ कुन धारामा चाहिँ कुन मौलिक हक छ भनेर सोध्छ धेरै जसो। ओके, कहिलेकाहीँ चाहिँ यो सेन्टेन्सहरू बनाएर पनि सोध्छ, कहिलेकाहीँ चाहिँ अब धाराहरू सोधिन्छ है। प्रायः जसो चाहिँ यसमा चाहिँ कुन हक चाहिँ कुन धारामा छ भनेर चाहिँ सोधिराखेको हुन्छ। तपाईहरुले चाहिँ सूत्र के कसरी गर्ने हो त्यो चाहिँ तपाईहरुले याद गर्नुहोला है। सूत्र लगाएर अथवा जस्तो उपाय अपनाएर भए पनि यो 31वटा हकहरू चाहिँ तपाईहरुले याद गरेको हुनु पर्यो कुन धारामा छ भनेर। अब मौलिक हक कार्यान्वयनका लागि चाहिँ राज्यले संविधान सुरु भएको 3 वर्षभित्र चाहिँ कानुनी व्यवस्था, 3 वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्छ भनेर चाहिँ भनेको छ। र अब मौलिक हकहरूको सूची यसमा राखिएको छ, तपाईहरुले चाहिँ यसलाई चाहिँ सरसर्ती पढ्नु होला है त। अब कहिलेकाहीँ चाहिँ सेन्टेन्समा सोद्धाखेरि चाहिँ क्वेसन सोद्धाखेरि मृत्युदण्डको सजाय दिने गरेर चाहिँ कानुन बनाउन नपाइने व्यवस्था चाहिँ कुन धारामा व्यवस्था गरेको छ भनेर त्यसरी क्वेसनहरू बनाउन सक्छ। त्यसैले तपाईहरुले चाहिँ यसमा इम्पोर्टेन्ट कुराहरू मैले राखिदिएको छु, यसैले मात्रै पढ्नुभयो भने पनि यहाँबाट चाहिँ क्वेसन फस्न सक्छ है। ल धारा 16 देखि लिएर 46 सम्म छन्, यिनीहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो संवैधानिक उपचारको हक धारा 46 मा छ। यसमा चाहिँ मौलिक हकको यदि हनन भयो भने धारा 133 अनुसार सर्वोच्च अदालत भयो धारा 133 भनेको, र धारा 144 चाहिँ उच्च अदालत अनुसार चाहिँ संवैधानिक उपचार चाहिँ पाउने व्यवस्था रहेको छ। यो पनि कहिलेकाहीँ सोध्न सक्छ, यसलाई पनि हेर्नुहोला। त्यस्तै धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरू राखिएको छ। नागरिकका कर्तव्यहरू सोध्यो भने चारवटा छन् र चारवटा कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ तपाईँहरूले यो चारवटा चाहिँ याद गरेको हुनु पर्यो। राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना, राज्यले चाहेको बखत अनिवार्य रूपमा सेवा गर्ने, सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भन्ने चाहिँ यो नागरिकका कर्तव्यहरू भए। यो केही झुक्किने कुराहरू छन्, यसलाई आफैले पनि पढ्न सकिहाल्नुहुन्छ होइन। व्यक्ति कि नागरिक भनेको छ, अघि हामीले छलफल गरिसक्यौँ। मौलिक हकहरू चाहिँ केही नागरिकलाई मात्र प्राप्त छन् भने केही चाहिँ व्यक्तिलाई पनि प्राप्त छन्। जस्तो अब व्यक्तिलाई प्राप्त हुने हकहरू सोध्यो भने सम्मानपूर्वक त सबैले बाँच्न पायो नि त होइन। सम्मानपूर्वक बाँच्न पाउने हक व्यक्तिलाई दिएको छ। व्यक्ति भनेको अब स्वदेशको पनि हुनसक्छ, विदेशको पनि हुनसक्छ, संसारको जुनसुकै कुनाको पनि हुनसक्छ। त्यस्तै न्याय सम्बन्धी हक, न्याय त अब सबैलाई चाहिन्छ, सम्पत्तिको हक त सबैलाई हुनु पर्यो होइन। यिनीहरू चाहिँ यी हकहरू चाहिँ सबैलाई लागू हुन्छ अथवा सबै व्यक्तिलाई चाहिँ लागू हुन्छ। अब नागरिक भनेको चाहिँ को त भन्दाखेरि त्यही देशको व्यक्ति अथवा स्वदेशको अथवा जस्तो हाम्रो देशको नेपालको होइन, हाम्रो हकमा चाहिँ नेपालको चाहिँ को भयो, हामी चाहिँ को त नेपाली नागरिक हौँ नि त। सो तपाईँसँग यदि सिटिजनसिप छ भने तपाईँ नागरिक हुनुभयो। स्वतन्त्रताको हक भनेको छ, समानताको हक भनेको छ, त्यस्तै सूचनाको हक, रोजगारीको हक, देश निकाला विरुद्धको हक, यी हकहरू चाहिँ नागरिकलाई मात्र प्राप्त हुने भनेको छ है। ओके, तपाईँहरूलाई प्राय यो मौलिक हकहरूबाट सोध्ने भनेको चाहिँ एउटा यो स्वतन्त्रताको हक हो होइन। यसमा चाहिँ कहिलेकाहीँ यो स्वतन्त्रताहरू पनि अप्सनमा राख्न सक्छ, यसलाई पनि हेर्नु होला है। प्रत्येक नागरिकलाई चाहिँ 6वटा स्वतन्त्रताहरू दिएको छ, यो स्वतन्त्रताहरू पनि याद गर्नु होला र यो चाहिँ कुन धारामा छ भन्ने कुरा याद गर्ने। त्यस्तै तपाईँको न्याय सम्बन्धी हक चाहिँ प्राय सोधिराखेको हुन्छ, त्यस्तै शिक्षा सम्बन्धी सोधिराखेको हुन्छ। यो मैले मोस्ट इम्पोर्टेन्ट मात्रै भन्दैछु है, सबै पढ्नु होला तपाईँहरू चाहिँ। त्यस्तै 38मा महिलाको हक भनेको छ, यो पनि कहिलेकाहीँ सोधिन्छ।
ल ओके, एनआरएन भन्ने छ। गैर आवासीय नागरिकता चाहिँ कुन देशमा बस्ने दिइँदैन भन्दाखेरि सार्क देशहरूमा चाहिँ बस्नेहरूलाई चाहिँ एनआरएन भनिँदैन अथवा दिइँदैन। उनीहरूले चाहिँ कुन अधिकार पाउँदैनन् त भन्दाखेरि राजनीतिक अधिकार चाहिँ पाउँदैनन् भनेर चाहिँ हामीले बुझिसकेका छौँ। अब यसको टाइम लिमिट पनि छ है। मौलिक हकको कार्यान्वयन गर्नको लागि चाहिँ राज्यले कति समयभित्र कानुन बनाइसक्नुपर्छ भनेर सोध्यो भने 3 वर्षभित्र चाहिँ कानुन बनाइसकेको हुनुपर्छ। ओके, नागरिकका कर्तव्यको सङ्ख्या भनेको छ। नागरिकका मौलिक हकहरू, मौलिक कर्तव्यहरू चारवटा हुन् अथवा नागरिकका कर्तव्यहरू चारवटा हुन्। धारा 48मा व्यवस्था गरेको छ। अब विकल्पमा चाहिँ 5, 6 वा 10 राखेर चाहिँ कहिलेकाहीँ झुक्क्याइदिन सक्छ, यो चाहिँ याद गर्नु होला। कर तिर्नु वा भोट हाल्नु संविधान तोकिएको मौलिक हक, मौलिक कर्तव्य चाहिँ होइन है। यो पनि तपाईँहरूले ख्याल गर्नु होला। मौलिक कर्तव्यहरू पढ्दाखेरि मौलिक कर्तव्य अथवा नागरिक कर्तव्य है। बाटोको म्याद भनेको छ। पक्राउ परेको व्यक्तिलाई चाहिँ कति समयभित्र अदालतमा उपस्थित गराउनुपर्छ भनेको छ। बाटोको म्याद बाहेक चाहिँ 24 घन्टाभित्र यो धारा 20मा न्याय सम्बन्धी हकमा चाहिँ दिएको छ। विकल्पमा चाहिँ बाटोको म्याद सहित राखेर चाहिँ कहिलेकाहीँ झुक्क्याउन सक्छ। बाटोको म्याद बाहेक चाहिँ 24 घन्टा हो, बाटोको म्याद सहित चाहिँ होइन है। त्यस्तै आमाको नामबाट नागरिकता भन्ने छ। यसमा चाहिँ अब संविधानमा चाहिँ आमाको नामबाट मात्र नागरिकता दिने भनेको चाहिँ छैन। धारा 12मा चाहिँ आमा वा बाबुको नामबाट चाहिँ भनेको छ। यसमा चाहिँ वा लगाएको छ है। यस्ता टर्म्सहरूमा चाहिँ नझुक्किनु होला। कहिलेकाहीँ अब यो फिफ्थ लेभलमा चाहिँ अलिकति घुमाएर पनि क्वेसनहरू सोधियो भने चाहिँ धेरै साथीहरू चाहिँ यो संविधानका टर्म्सहरूमा चाहिँ झुक्किनुहुन्छ र एउटा तपाईँको गलत भयो भने तपाईँहरूको 45 अङ्क पुग्दैन। धेरै साथीहरूको प्रब्लम के हुन्छ भन्दाखेरि 0.5ले चाहिँ उनीहरू फेल हुन्छन् क्या। यो अवस्था चाहिँ आउनु भएन। सकेसम्म चाहिँ हामीले 30, 35, 40सम्म मिलाउने प्रयास गर्नुपर्छ है त। निःशुल्क र अनिवार्य शिक्षा भन्ने छ। आधारभूत शिक्षा चाहिँ अनिवार्य र निःशुल्क दुइटै हो भनेर बुझ्नु पर्यो। माध्यमिक शिक्षा चाहिँ निःशुल्क मात्र हो है। ल अब हामी भाग 4मा चाहिँ हेरौँ। भाग 4मा के व्यवस्था छ भनेर सोध्यो भने राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यो चाहिँ 49 देखि 55 सम्मका व्यवस्थाहरू हुन्। राज्यका निर्देशक सिद्धान्तहरू चाहिँ चारवटा छन् भनेर बुझ्नु पर्यो है। यो चाहिँ धारा 50मा व्यवस्था गरेको छ भनेर पनि बुझ्नु होला। अब उद्देश्यहरू चाहिँ सोधिन सक्छ कहिलेकाहीँ अप्सनमा राखेर। राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध, यो चारवटा उद्देश्यहरूभित्र पनि केही उद्देश्यहरू राखेको छ। त्यो पनि तपाईँहरूलाई चाहिँ टाइम छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। आर्थिक उद्देश्य अन्तर्गत चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा अर्थतन्त्रको विकास गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। यो तीनवटा टर्म्सहरू याद गर्नुहोला। त्यस्तै राज्यका नीतिहरू चाहिँ कति छन् भनेर सोध्यो भने 13वटा छन्। धारा 51 खण्ड क देखि ड सम्म चाहिँ छ। यो चाहिँ धारा 51मा चाहिँ राज्यका नीतिहरू रहेछन् भनेर बुझ्नु पर्यो। यो नीतिहरू चाहिँ यसमा राखिएको छ। कहिलेकाहीँ अप्सनमा चाहिँ तलका मध्ये चाहिँ कुन चाहिँ राज्यको नीति हो वा होइन भनेर पनि सोधिन सक्छ। त्यही भएर सरसर्ती यसलाई पनि हेर्नुहोला। ओके, अब हामी भाग 5मा जाउँ है। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ। यो चाहिँ धारा 56मा व्यवस्था गरेको छ है। यो धारा चाहिँ याद गर्नु होला राम्रोसँग। भाग 5 धारा 56मा चाहिँ के भनेको छ त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना चाहिँ 3 तहको हुने भनेर व्यवस्था गरेको छ। संविधान सुरु हुँदा वा प्रारम्भ हुँदाका बखत नेपालमा चाहिँ सातवटा प्रदेशहरू हुने व्यवस्था गरेको छ। त्यस्तै स्थानीय तह अन्तर्गत चाहिँ के के पर्छन् भनेर सोध्यो भने गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छ है। त्यस्तै गाउँपालिका र नगरपालिकामा, यो गाउँपालिका हो है, गाउँपालिका र नगरपालिकामा रहने ओडाहरूको सङ्ख्या चाहिँ कुन कानुन अनुसार हुन्छ भनेर सोध्यो भने सङ्घीय कानुन बमोजिम चाहिँ हुन्छ। त्यस्तै सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि चाहिँ विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिने भनेर चाहिँ व्यवस्था गरेको छ। राज्य शक्तिको बाँडफाँड र अनुसूचीहरू छ। यसमा तपाईँहरूले चाहिँ सङ्घको अधिकार सूची चाहिँ अनुसूची 5मा छ, प्रदेशको चाहिँ अनुसूची 6मा छ, सङ्घ र प्रदेशको साझा चाहिँ अनुसूची 7मा छ, स्थानीय तहको चाहिँ 8मा, सङ्घ प्रदेश र स्थानीय तहको साझा चाहिँ अनुसूची 9मा चाहिँ व्यवस्था गरेको छ। यसको बारेमा हामी एकछिनमा हेर्छौँ। अब प्रदेश गाउँसभा वा नगरसभाले बनाएको कानुन चाहिँ सङ्घीय कानुनसँग बाझियो भने के हुन्छ? अमान्य हुन्छ है। अर्को रहेको छ अवशिष्ट अधिकार। यो चाहिँ धेरै पटक एक्जाममा सोधिसकेको छ है, त्यही भएर यसलाई चाहिँ नोट डाउन गर्नु होला। अवशिष्ट अधिकार चाहिँ कुन धारामा छ भनेर सोध्यो भने धारा 58मा चाहिँ छ। अवशिष्ट अधिकार उच्चारण गर्दाखेरि अगाडि अ आउँछ होइन, अनि 58 उच्चारण गर्दाखेरि पनि अ आउँछ होइन त, यसरी याद गर्ने। अवशिष्ट अधिकार 58। संविधानमा उल्लेख नभएका वा साझा सूचीमा नपरेका विषयमा अधिकार चाहिँ कसमा निहित हुन्छ त? केन्द्रमा हुन्छ है। संविधानमा उल्लेख नभएका वा साझा सूचीमा चाहिँ नपरेका विषयहरूमा चाहिँ कसको अधिकार हुन्छ? सङ्घको अधिकार हुन्छ अथवा केन्द्रको अधिकार हुन्छ, त्यसलाई चाहिँ अवशिष्ट अधिकार भनेर भनिन्छ। आर्थिक अधिकारको प्रयोग चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो बजेट चाहिँ आफैले बनाउन पायो, तर प्रदेश र स्थानीय तहले चाहिँ बजेट पेश गर्ने समय चाहिँ सङ्घीय कानुन अनुसार चाहिँ हुनुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब यसमा चाहिँ अरू खासै इम्पोर्टेन्ट छैन है। त्यस्तै वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ नेपाल सरकारले मात्र हुने भनेको छ है, यो पनि हेर्नु होला। साझा सूचीभित्रको विषयमा चाहिँ कुनै तहको सूचीमा नपरेका विषयमा चाहिँ कर लगाउने र राजस्व उठाउने व्यवस्था चाहिँ नेपाल सरकारले चाहिँ निर्धारण गरे अनुसार हुनेछ भन्छ। ल यति कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पर्यो है। अब हामी संवैधानिक निकायमा प्रवेश गरौँ है त। ल संवैधानिक निकायबाट चाहिँ तपाईँहरूलाई सोध्ने भनेको यही नै हो। नेपालमा चाहिँ 13वटा संवैधानिक निकाय छन् भनेर बुझ्नु पर्यो, भाग 21 देखि 27 सम्म। र यो संवैधानिक निकायहरू नेपालमा जुन 13वटा संवैधानिक निकायहरू छन् ती संवैधानिक निकायहरूमा चाहिँ माइकले चाहिँ समस्या दिइरहेछ है साथीहरू। ओके, अब बिना माइक त राम्रो सुनिँदैन होला, तर पनि प्रयास गर्नुहोस् है त सुन्ने। अब हामी संवैधानिक निकाय पढ्दैछौँ। संवैधानिक निकाय चाहिँ 13वटा छन् होइन। 13वटा संवैधानिक निकायहरूमा चाहिँ कमन कुराहरू चाहिँ हामीले हेर्नुपर्ने भनेको नियुक्तिको कुरा हो। सबै संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति चाहिँ संवैधानिक परिषदको सिफारिसमा हुन्छ, राष्ट्रपतिले चाहिँ गर्नुहुन्छ है। कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्ति गर्नुहुन्छ, यो कुरा बुझ्नु पर्यो है। त्यस्तै संसदीय सुनवाई भनेको छ। पदाधिकारीहरू चाहिँ नियुक्ति हुनुभन्दा अगाडि चाहिँ सङ्घीय कानुन अनुसार सबै प्रमुख र पदाधिकारीहरूको चाहिँ संसदीय सुनवाई हुनेछ भनेर व्यवस्था गरेको छ। अब यो संसदीय सुनवाईको व्यवस्था चाहिँ 292 मा चाहिँ यो आर्टिकल 292 मा चाहिँ व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। त्यस्तै पदावधि पनि सबैको एउटै हो, 6 वर्ष हुन्छ। यसलाई याद गर्नु होला राम्रोसँग, 6 वर्षको हुन्छ यो पदाधिकारीहरू र प्रमुखहरूको चाहिँ टेन्युर। त्यस्तै उमेर हदको कुरा गर्ने हो भने सबैको उमेर हद चाहिँ 65 वर्ष चाहिँ पुरा भयो भने चाहिँ पद रिक्त हुन्छ। र पुनर्नियुक्तिको कुरा गर्ने हो भने पनि एकपटक नियुक्त भएको व्यक्ति चाहिँ पुनर्नियुक्तिका लागि चाहिँ योग्य हुँदैन। तर सदस्य र आयुक्तलाई चाहिँ प्रमुखको पदमा चाहिँ नियुक्त गर्न सक्ने र त्यतिखेर अघिल्लो अवधि पनि जोडेर 6 वर्षमा चाहिँ गणना हुने व्यवस्था चाहिँ गरेको देखिन्छ। त्यस्तै पद रिक्त हुने अवस्थाहरू छन्, यो पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, यो पनि कमन कुरा हो है। राजीनामा दियो भने, त्यस्तै 65 वर्ष उमेर पुग्यो भने, महाअभियोग पारित भयो भने, त्यस्तै शारीरिक र मानसिक अस्वस्थताका कारणले गर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले हटाएमा वा मृत्यु भएमा चाहिँ पद रिक्त हुने व्यवस्था गरेको छ है त। संवैधानिक निकायका पदाधिकारीहरू पदमुक्त भएपछि अन्य सरकारी सेवामा चाहिँ उनीहरू नियुक्तिका लागि चाहिँ योग्य हुँदैनन् भन्छ है। त्यस्तै सबै संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपतिलाई बुझाउनुपर्छ, राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा चाहिँ पेश गर्न लगाउनुपर्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अब हामी निकायगत रूपमा चाहिँ केही फरक कुराहरू हेर्छौँ। हामीले यो 13वटा संवैधानिक निकायको कमन कुराहरू यति पढेपछि यसका चाहिँ विशेष केही व्यवस्थाहरू छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ भाग 21 मा व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो है। अब यसको संरचना हेर्ने हो भने एउटा प्रमुख आयुक्त हुन्छ, 4 जना चाहिँ आयुक्तहरू हुन्छन्। योग्यताको कुरा गर्ने हो भने कानुन, लेखा, राजस्व, इन्जिनियरिङ, विकास र अनुसन्धानको क्षेत्रमा चाहिँ 20 वर्ष काम गरेको हुनु पर्यो। अब यसको मुख्य कार्य पनि यसमा दिएको छ। अख्तियार भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ होला, यसले चाहिँ भ्रष्टाचार सम्बन्धी जुन अपराधहरू छन् त्यस्ता अपराधहरूलाई चाहिँ अनुसन्धान गर्ने कामहरू गर्दछ है त। त्यस्तै महालेखा परीक्षक छ, यो चाहिँ भाग 22 मा चाहिँ व्यवस्था गरेको छ। यसको संरचना चाहिँ नेपालमा एकजना चाहिँ महालेखा परीक्षक रहने व्यवस्था गरेको देखिन्छ। अब योग्यताको कुराहरू तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ, यसको काम पनि हेर्न सक्नुहुन्छ। त्यस्तै लोकसेवा आयोग रहेको छ, लोकसेवा आयोगमा पनि एकजना अध्यक्ष र 4 जना चाहिँ सदस्यहरू रहने व्यवस्था रहेको देखिन्छ। अब यसको संरचनाको शर्तहरू पनि छन्, यो खासै त्यस्तो महत्त्वपूर्ण छैन। योग्यता चाहिँ स्नातकोत्तर हुनुपर्छ, यसको काम तपाईँहरूलाई थाहा छँदैछ पक्कै पनि। त्यस्तै निर्वाचन आयोग रहेको छ। निर्वाचन आयोग चाहिँ भाग 24मा व्यवस्था गरेको छ। यसमा पनि एकजना प्रमुख निर्वाचन आयुक्त र अन्य 4जना आयुक्तहरू हुने व्यवस्था रहेको छ है। ल, जन्मसङ्ग्रह कसले चाहिँ गराउन सक्छ भन्दाखेरि यो निर्वाचन आयोगले नै गराउने है जन्मसङ्ग्रह पनि। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ, यो चाहिँ धारा 25मा व्यवस्था गरेको छ। यसमा एउटा अध्यक्ष हुन्छ, 4जना चाहिँ सदस्यहरू हुन्छन् है। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, यसमा पनि एउटा अध्यक्ष हुन्छ र 4जना चाहिँ सदस्यहरू हुन्छन्। ल, अब अन्य आयोगहरू छन्, यसको बारेमा तपाईँहरूले खासै पढ्नु परेन। ओके, ल 13वटा चाहिँ संवैधानिक आयोगहरूको बारेमा चाहिँ तपाईँहरूले यति कुरा बुझ्नुभयो भने पुग्छ है, पुग्छ होला नि, तपाईँहरूलाई के लाग्छ? पुग्छ है। अब नेपालको संविधानका 9वटा अनुसूचीहरू छन्। अनुसूची पनि तपाईँहरूको पाठ्यक्रममा राखिएको छ। अनुसूचीबाट चाहिँ तपाईँहरूलाई सोध्ने भनेको चाहिँ कुन अधिकार चाहिँ कुन अनुसूचीमा छ भनेर सोधिन्छ है। अनुसूची 1मा चाहिँ नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था छ। नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका र आकार चाहिँ अनुसूचीमा चाहिँ व्यवस्था गरेको छ। अनुसूची 2मा चाहिँ नेपालको राष्ट्रिय गान सम्बन्धमा व्यवस्था गरेको छ। त्यस्तै 3मा चाहिँ निशान छाप छ। 4मा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशका जिल्लाहरू छ। अब यो त भूगोलमा तपाईँहरूले पढ्नु भएको छ होला पक्कै पनि, यसमा हेर्नु परेन होला। अब यो जिल्लाहरू अथवा प्रदेशमा भएका जिल्लाहरू सम्झनको लागि यहाँनिर एउटा सूत्र पनि छ, यसलाई पनि हेर्नु होला। र सबैभन्दा धेरै जिल्ला भएको प्रदेश चाहिँ कोशी प्रदेश छ, 14वटा जिल्लाहरू रहेका छन् है। अनुसूची 5मा चाहिँ सङ्घको अधिकार सूची छ। यसमा चाहिँ जम्मा 35वटा विषयहरू छन्। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ कतिवटा छन् भनेर पनि सोधिन सक्छ अथवा यसका विषयहरू पनि सोध्न सक्छ। मुख्य विषयहरू चाहिँ मैले यसमा राखिदिएको छु, पढ्नै पर्ने अथवा एक्जाममा सोध्न सक्ने। तर तपाईँहरूले चाहिँ सबै कुराहरू चाहिँ एकचोटि चाहिँ सरसर्ती हेर्नुभयो भने राम्रो हुनेछ है त। त्यस्तै अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार सूचीको व्यवस्था गरेको छ। यसमा चाहिँ 21वटा विषयहरू छन्, यसका विषयहरूलाई पनि तपाईँहरूले हेर्नुहोला। त्यस्तै अनुसूची 7मा चाहिँ 25वटा विषयहरू राखेको छ। यो चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार सूची भयो र यसका विषयहरूलाई पनि हेर्नुहोला। त्यस्तै अनुसूची 8मा स्थानीय तहको अधिकार सूची छ। यसमा चाहिँ अब गाउँपालिका नगरपालिकाको अधिकारहरू परे। यसमा 22वटा चाहिँ विषयहरू राखिएको छ। यसका प्रमुख विषयहरू पनि यसमा राखिएको छ, यसलाई पनि राम्रोसँग हेर्नुहोला। र अनुसूची 9मा चाहिँ तिनै तहको चाहिँ साझा अधिकार सूचीको व्यवस्था गरेको छ। यसमा चाहिँ जम्मा 15वटा चाहिँ विषयहरू राखिएका छन्। प्रायः तपाईँहरूलाई यो साझाबाटै सोधिराखेका हुन्छ झुक्क्याउनलाई, साझालाई चाहिँ तपाईँहरूले बढी प्राथमिकता दिएर हेर्नुहोला। र यति कुराहरू हेरिसकेपछि आज हामीले यो टपिकलाई चाहिँ इन्ड गऱ्यौँ। र तपाईँहरूलाई चाहिँ यो पिडिएफ चाहिँ म पछि टेलिग्राममा राखिदिन्छु बेलुकासम्म चाहिँ। र अर्को कुरा चाहिँ जो जो साथीहरूले अन्तिमसम्म भिडियोलाई हेर्नुभयो पक्कै पनि केही कुराहरू नयाँ कुराहरू सिक्नुभयो होला। यो 20-30 मिनट तपाईँहरूले चाहिँ समय दिँदाखेरि तपाईँहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ एक्जाम दिइसकेपछि पक्कै पनि थाहा नै हुनेछ होइन। सो राम्रोसँग पढ्नुहोला। कुनै प्रब्लमहरू छ, कुनै डाउटहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र हामी भोलि चाहिँ अर्को टपिकमा छलफल गर्नेछौँ डिटेलमा। आज मैले एमसिक्यू राखेको छैन, भोलिबाट चाहिँ हामी टेलिग्राममा एमसिक्यूको सेटहरू राख्दैछौँ, त्यसमा तपाईँहरूले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है त। ओके, आजको तपाईँहरूको दिन शुभ बितोस्, समय राम्रो रहोस्, राम्रोसँग पढ्नुहोला। अर्को टपिकमा भेटौँला। नमस्कार।